उपद्रो उपद्रो उपद्रो।
उपद्रो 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 उपद्रो। झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, सप्रेकोलाई बिगार्ने बिग्रेकोलाई भत्काउने हाम्रो कामै उपद्रो मचाउने। सियो भई पस्ने अनि फाली भई निस्कने, सियो भई पस्ने अनि फाली भई निस्कने, जोसँग नि हाँस्ने खेल्ने जोसँग नि जिस्कने, हाम्रो कामै उपद्रो मचाउने, उपद्रो मचाउने, उपद्रो मचाउने।
उपद्रो उपद्रो उपद्रो। ओहो ल, ढुङ्गा खोज्दा देउतै मिल्यो भने जस्तो टुप्लुक्क आइपुगेछ नि त।
ल कति न 10 वर्षपछि आफ्नो प्रेमिका भेट्या जस्तो। हिजो भर्खर भेट्या होइन तिमीले मलाई?
हिजो त भेटेको हो, तर हिजोको दिन त गइगयो, आजको दिन आइगयो। तिमीसँग झन् यहाँ माथि यो हरियो साग भरिलो सागसँग भेट हुँदा त आहा, ढुङ्गा खोज्दा देउतै मिल्यो भने जस्तो भयो। होइन, म के हरम,
देउता होइन, म तिम्रो देवी हुँ। ल अब पूजा गर त मेरो कुरुक्क भेटी राखेर।
त्यो भेटी चाहिँ उधारो भयो। अहिले म तिम्रो खाली हात पूजा गर्छु, तिमी मलाई मिठो आशीर्वाद देऊ है त।
आशीर्वाद मिठो हुँदैन, सफल हुन्छ। तिमी मेरो पूजा गर, म तिम्रो इच्छा पुरा होस् भनेर आशीर्वाद दिन्छु।
ओम नमः शिवाय, ओम नमः शिवाय, तिमीलाई मैले घुमाएँ। ओम नमः शिवाय, ओम नमः शिवाय, तिमीलाई मैले पाएँ। यो हरियो साग लगेर मैले गम गम खाएँ। ल, मैले तिम्रो पूजा गरेँ, अब मलाई आशीर्वाद त्यो तिम्रो देऊ न।
के त्यो मेरो?
केही होइन, त्यो क्या साग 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 साग।
आमै, यो साग त बुवाले किनेर पठाउनु भएको, भरे ढेँडोसँग खानुपर्छ भनेर।
ल त्यसो होइन क्या, कुरा सुन न। तिमीले मलाई यो एक मुठा साग दियो भने मेरो उता मलखातको भरि भराउलो हरियो साग मलाई मलले सप्रेको साग ब्याजसहित दुई मुठा दिन्छु। ल, धरो धर्म दिन्छु,
लौ लैजाऊ, तर मलाई भरे एक मुठाको दुई मुठा चाहिन्छ है।
ल दिइहाल्छु नि। आहा, तिमी जस्तै साग ल्याइदिन्छु म। ल, आहा, बाई।
ओइ आलुराम, लुटुलुटु कता हिँडेको?
के तै भन्दा के तै, म त कथा सुन्ने होइन, कथा सुन्न यस्तो मिठो हुन्छ।
कथा? कस्तो कथा? गाउँ खाने दन्ते कि फिल्मको?
रहस्यमय कथा।
रहस्यमय? कस्तो रहस्यमय?
ए जामा लाउने त्यो त त्यहीँ गएर सुनेर आएपछि भन्छु हुन्न। बरु तपाईँ चाहिँ कता हिँड्ने?
ए म चाहिँ रत्ने काका कहाँ जान लागेको।
लौ लौ, तपाईँ यतातिर म चाहिँ उतातिर, कथा छुट्छ फेरि, कथा सुन्नु छ। ल म जान्छु।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भगाउला, ए माया कहिले हँसाउला, ए माया कहिले नचाउला। आज आमा नै आएन, आमालाई पर्खिँदा पर्खिँदा रात हुन लागिसक्यो। कहाँ जानुभएछ यो आमा? हेर्न जानु पर्यो भएन।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना: नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 985104149149 1।
होइन, यो गोरी आएर कसरी कामकाजी भयो?
हो त है, जीवनमा पहिलोपल्ट रायोको साग बोकेर हिँडेको छ त।
ऐ, यसको घर उता त होइन, उतै हो। यो सागको मुठो बोकेर कता? मामा घरतिर?
यसमा लामो ठुलो कथा छ।
ऐ, त्यो कथा मलाई नि भन्न।
फिल्म नहेरेको, कथा नसुनेको धेरै भयो, भन्न भन्।
ए गोरे पखै,
फेरि अल्झायो यसले।
यता नआइकन जाता हेरौँ।
ल आए के नआएको भए के गर्थिस्?
पहिला म तेरो सागमा ताकेर ढुङ्गाले हान्थ्यो, तेरो साग भुइँमा खस्थ्यो, भुइँमा खसेको साग बाख्राले खान्थ्यो, अनि त हेरेको हेरी हुन्थिस्, तँलाई हेरेर हामी खुचिङ खुचिङ भनेर हाँस्थ्यो।
ए अघि तैँले भन्न लागेको कथा यही हो?
यो कथाको टेलर मात्रै हो, अब पुरा कथा यो गोरेले भन्छ।
ओइ मैले के को कथा भन्नु? सिनेमा नहेरेको महिनौ महिना भइसक्यो, उपन्यास नपढेको महिनौ महिना भइसक्यो, कथा नसुनेको वर्षौँ भइसक्यो, अनि मैले के को कथा भन्नु? क्या गर्नु हो?
यो साग बोकेर यतातिर जान लागेको कथा भन्न त।
ए यो साग होइन, म के गरौँ?
ल कथा भन् कथा, सुरु सुरु यो साग बोकेर यता जाँदै गरेको कथा भन्।
ए त्यो कथा म यो साग ठाउँमा पुर्याएर आउँछु, त्यसपछि सँगै बसेर चिया खाँदै अनि भन्छु।
यो उल्लु हो कि हाम्रो उल्लु बनाएर गयो यसले?
यसले हामीलाई नै उल्लु बनाएर गयो यार, कथा नै नभनिकन।
त्यो कथा म भन्छु, तर आधी मात्र।
ओइ मिल्की, गोरेको सागको कथा भन्ने, त्यही पनि आधी मात्र?
हो, मलाई थाहा नै आधी मात्र छ, पुरा कसरी भन्नु?
त्यो आदि कथा चाहिँ भन न त।
साग लिएर सरासरी हिँड्यो, त्यहाँ खोल्ला कि भनेर पिछा गरे उसको, त्यहाँ पनि खोलेन, कुरो झन् गहिरो हुँदै गयो।
ए त्यसो भए यो सागको कुरो चुरो समय पुगेरै छाड्ने हो। ल जाउँ त्यसको पछि पछि।
ए गोरे पख,
हे तेरी, हिजो अस्ति फेरि बहिनीले मेरो गिदी खान्थे, आज दिदी टुप्लुक्क टप्की छ। होइन म के गरौँ?
थाहा रहेछ त बहिनीले खान्थी भनेर। अस्ति गिदी खान्थ्यो, अब म टाउको खान्छु। केही पनि गर्नु पर्दैन। ओहो साग, म पनि यही रायोको साग लिन हिँडिरहेको थिएँ।
यो पनि साग, त्यो पनि साग, के हो?
होइन के एक्लै भुतभुताइराखेको? बोक्सा बन्ने तालिम लिएको छ कि के हो?
त्यसो होइन, यसो एउटा फिल्मको गीत गुनगुनाएको मात्रै हो। त्यो तिमीलाई चाहिँ फेरि यही रायोको साग चाहिँ किन चाहियो नि फेरि?
फुपूले ढेँडो र साग खान मन गर्नुभएको थियो, बारीतिर जा त टिपेर लिएर आइज भन्दै हुनुहुन्थ्यो। बारीतिर गएको सानो सानो रहेछ, अनि बजारतिर हिँडेको किन्नलाई। तैँले कहाँबाट ल्याइस्?
त्यो गोरे र उमिका दिदी होइनन्? के गरिरहेछ तिनीहरूलाई? तिनीहरूलाई
त्यो मिल्की
त्यो मिल्कीले बेचेको यो साग?
होइन, त्यो मिल्कीले यो साग बेचेको होइन, यो साग त मैले।
होइन के अचम्मको मान्छे रहेछ, केही त छ पक्कै पनि।
तिमीलाई थाहा छ, सबै कुरा थाहा छ, अब बाँकी कथा तिमी हामीलाई भन्छौ।
ल ल मलाई थाहा छ, बाँकी कथा म भन्छु।
हामीले यहाँ बसेर तैँले त्यो गोरेसँग गरेको कुराकानी सबै देख्यौँ क्या, तर टाढा भएर सुन्न चाहिँ सुन्नेनौ है। अब त्यो तैँले यहाँ भन्छेस् भने के?
होइन मैले त्यो गोरेसँग त्यस्तो के कुरा गरेँ?
त्यही त, त्यस्तो के कुरा गर्यो त्यो हामी तिनैजनालाई सरर भन्।
ए त्यो गोरेसँग गरेको कुरा अब मैले तिमीहरू तिनैजनालाई भन्ने?
त्यो कथा हामी तिनैजना मध्ये पालै पालो भन्छौ त, त्यो पनि राजी छ, तर पहिला मलाई भन्नुपर्छ।
होइन, पहिला तैँले मलाई भन्ने।
होइन होइन, यो सागको कथा पहिले मबाट सुरुवात भएको हो, त्यसैले तैँले मलाई पहिले भन्।
होइन, मलाई भन्ने।
ए चुप, के खालको मान्छे हो तिमीहरू? त्यो के बोलेको म सम्झेर भन्छु ल। ल बस, सुन, म आउँदै थिएँ।
पीडा जथा भयो आफूलाई चोट परेपछि, बार भयो आफ्नै जीवन। हो फाटी गयो हाम्रो नाता आकाशको बादल सरी, सजाउँथे म तिम्रो सिउँदो इन्द्रेणीको रङ्ग सरी, सजाउँथे म तिम्रो सिउँदो इन्द्रेणीको रङ्ग सरी। पीडा जथा भयो।
शेर्पा दाइ, यहाँ एउटा शेर्पा दाइ,
भन् तपाईँ
दाइ एउटा सानो कुरा थियो,
के कुरा हो भन् तपाईँले।
बसेर कुरा गरौँ।
बसाउनु त जाउँ हिँड।
शेर्पा दाइ, यहाँ एउटा माउरी भन्ने केटी राम्री रहेछ होइन, त्यो यसो मेरो लागि कुरा मिलाइदिनु न।
हामी हिमाल चढ्ने मान्छे, कहीँ केटी पखाउँदै हिँड्छ त हामी। एक हुन्न, दुई हुन्न, तिन हुन्न, बुझेस् तपाईँले?
ए शेर्पा दाइले पनि केही नगर्ने भयो, अब त उपद्रवकारीलाई नै गएर भन्नु पर्ला जस्तो छ।
यो ओमी मेरो बिचमा आएर मेरो सारा सपना चकनाचुर पारिदियो नि त।
को होमी? कहिले होमी? को होमी भनेको?
पिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे।
ए पिरिरी होइन, तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे, बनैमा लौ माया नमारे।
ए हो त हो त, त्यही भन्न खोजे। हात नभएको जिउरो अब लटपटेर के के भनेछु भनेछु।
यो हो नि त।
बुवा केही होइन, अहिले म जान्छु त है।
ए यो हात के हो त?
साग ए घाँस घाँस बुवा, घाँस, गाईलाई घाँस।
खै हेर्नु त,
केही छैन बुवा, केही छैन, क्या केही छैन भने हे तेरी बुवा, केही छैन, केही छैन बुवा।
के के छैन त्यहाँ? के छ? अब तेरो पालो होइन, मेरो हुने पालो।
ए तेरी बुवासँग मलाई होइन बुवा, होइन होइन होइन,
खै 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 यो साग, यो रायो साग मेरो छोरीलाई किनेर पठाएको थिएँ, कहाँबाट ल्याइस् है?
मैले त त्यत्तिकै ल्याएँ, मैले ल्याऊ भने उनले दिन्, अनि मैले त बोकेँ हिँडेँ।
ए झुटो बोल्छस्, मैले छोरीलाई किनेर पठाएको साग।
आइया, मैले लुट्या पनि होइन, चोर्या पनि होइन, तर तपाईँले मलाई कुट्या चाहिँ हो, त्यो पनि अहिले भर्खरै।
ल साग चोरे बाबा तँलाई आजलाई सजाय दिने भयो, ल जा।
आइया।
ल बाबु साग पनि भेटियो, अब म घर जान्छु, त माथिल्लो घरी माइला र सानोलाई बोलाएर लिएर आइज है।
हस् बुवा हस्, राम्रोसँग जानु होला, लडिएला नि फेरि। ओहो दाइ, एक्लै एक्लै कहाँ हिँड्नु भएको?
ए म तपाईँ घरतिर जाँदै थिएँ, तपाईँलाई भेटेँ। लुदुली कता हिँडेको?
जग्गाको काम मिलाउनु थियो, त्यहीसँग मुखियासँग भेट गर्न जानु। दाजुभाइको जात भाग्य हो खै।
बुवाले उहाँहरूलाई लिन पठाउनु भएको मलाई, तपाईँ पनि मेरै घरमा जान लाग्नु भएको रहेछ, जाउँ हिँड्नुहोस् सँगै जाउँ।
रुक तपाईँहरू रुक। तिम्रो यो को?
यो मेरो आफन्त हो।
तेरो बिहा भयो?
बे नै भएको
किन र? तपाईँ को हो र?
म हिमाल चढ्ने मान्छे, म शेर्पा। मेरो यो तोङ्बा खाने, यो चाउचाउ खाने, यो सुप खाने, टुङ्ना, यो टुङ्ना बजाउने। बुझेस् तपाईँले?
ए कस्तो मान्छे, के भन्न खोजे केही बुझिनँ।
खोइ के खोइ के, शेर्पा रे हिमाल चढ्छ रे, बेकारमा तर्साएर बस्छ होइन त?
थुक्का उठ्या त जन्मिनुभन्दा त गर्भमै तुहिएको भए हुन्थ्यो। तैँले हामीलाई सुक्खाको चास पनि फेर्न दिनस्।
गाउँमा सबैले मलाई हरामी भन्छन्। सक्छस् भने हात खोलेर हेर साला, अनि हुन्छ तिमीहरूको पाइन्ट किलो।
यो ओमीको दिदी होइन? ओइ त यता आइज त।
ए जामा लाउने के तै भन्दा के तै, त्यो पनि यता आउँदैछ त।
ओइ केटा हो, यो कथा झन् रहस्यमय बन्दै गयो, यसको चुरोमा पुग्ने हो, यसलाई झ्याप समात उता।
छोड भने कस्तो भने म चोर हो र त्यो कतिको समातेर ल्याउँछन् भने चाहिँदो पो कुरा गर्नुपर्छ।
ए जामा लाउने के तै भन्दा के तै, यो मान्छे साँच्चीकै चोरै हो। ल त चोर नभएको भए तेरो हातको साग खोइ भन त, यहाँ देखा त ल।
ए त्यो साग त जसको हो उसैले लग्यो।
ए त्यो साग मेरो काकाले पो लगे।
लगे नि, एक थप्पड पनि गालामा हाने, मेरो सपना चकनाचुर पार्दे र साग पनि लगे नि।
सपना? के सपना खेरको?
भन्दैन म।
ए जामा लाउने अब त भन के, तेरो हातमा साग पनि छैन।
ए हे हो त है, अब त भनेर के नै पो बिग्रिन्छ र।
ओ बल्ल पुरै कुरा सुन्न पाइने भयो, भन त भन।
अब कुरो के भने नि, हिजो राति मैले एउटा सपना देखेको थिएँ। अनि त्यो सपनामा एउटा बाबा आए। अनि ती बाबाले मलाई के भने भने, हेर छोरा, हेर काले, हेर फलाना ढिस्काना के के भन्यो भने, तैँले तेरो मनको इच्छा पुरा गर्नु छ, तँलाई यो संसारमा सबैभन्दा राम्रो बन्नु छ, ह्यान्डसम बन्नु छ, तेरो मनको इच्छा पुरा गर्नु छ भने अरूको हातको त्यो रायोको साग हरियो लगाएर गाईलाई खुवाइस् भने तेरो सारा सम्पूर्ण इच्छाहरू पुरा हुन्छ भने। त्यसपछि होला त नि भन्ठानेर सागको पछाडि लागेको, आखिर मेरो सपना कहिले पुरा भएन। के हार्ने हो?
ल अब अर्को सपना देख्नतिर लागौँ।
यो सब तिमीहरूले गर्दा हो। यो उपद्रव कसले गर्यो? यो उपद्रव गर्नेलाई यो उपद्रवकारीले उपद्रव गर्न कहिले छोड्ने छैन।
यो उपद्रव आइरहन्छ,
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 आइरहन्छ, कहिले छोड्दैन।
हेर छोरा, अस्ति पनि तेरो बहिनीलाई लिएर गएँ, उसले पनि भत्ताभुङ्ग काम बिगारी। तर अब चाहिँ तैँले पनि बिगारिस् भने चाहिँ फेरि म अर्कोचोटि जिउ जिउ गर्न मुखिया बाकामा जानेवाला छैन।
हस् आमा, म जाँदैन अब, म बहिनी जस्तो हो र, तर आमासँगै जाने भनेर म बाटोमा बसिरहेको, आमालाई पर्खिँदा पर्खिँदा रात भइसक्यो।
भो भो, त पनि एउटै ढ्याङको मुला होस्, ट्याउ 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 गरे गरे।
ल ल आमा, अब रात भइसक्यो, फेरि मुखिया बाले खाना खाइसकेपछि कुरो गर्नै भ्याउँदैन। जाउँ आमा,
नमस्ते, म उपद्रव सिरियलको कलाकार इमान तामाङको तर्फबाट नमस्ते। यो आउँदै गरेको 2075 सालको हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै, साथै हाम्रो यो उपद्रव भन्ने सिरियल हरेक बिहिबारको दिन चाहिँ तपाईँको टिभी टुडेमा बेलुका 9 बजे प्रसारण हुँदैछ। हजुरहरूले हेरेर सल्लाह सुझाव दिनुभयो भने भोलिका दिनहरूमा चाहिँ हामी तपाईँको घर दैलो अथवा तपाईँको टिभी सेटमा आएर चाहिँ तपाईँहरूलाई धेरै धेरै चाहिँ राम्रो कुराहरू र मनोरञ्जन दिन सकौँ भन्ने अपेक्षा गर्दै फेरि पनि तपाईँहरूलाई यही 75 सालको चाहिँ तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै हस् त आजलाई बिदा हुन्छु। नमस्कार।
नमस्ते, म अर्जुन तामाङ, कलाकार टेलिसिरियल उपद्रो। तपाईहरुलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो टेलिसिरियल युट्युबमा पनि हेर्न सक्नुहुन्छ र हेरिसकेपछि लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्ते, म कल्याण खत्री, उपद्रो सिरियलको लुरे। 2074 साललाई बिदाई गर्दै 2075 साल नयाँ साललाई स्वागत गर्दै उपद्रो सिरियल हेर्नुहुने सम्पूर्ण दर्शक तथा देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा नयाँ वर्ष 2075 सालको हार्दिक शुभकामना।
नमस्ते, म राम श्रेष्ठ। तपाईँहरूलाई 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी टुडे उपद्रो सिरियल।
नमस्ते, म कलाकार तथा निर्देशक हास्य टेली श्रृङ्खला उपद्रो 2074 साललाई बिदा गर्दै। नमस्ते, म कलाकार तथा निर्देशक जनकाम न्यौपाने 2074 साललाई पार गर्दै आज हामी 2075 सालमा आउँदैछौँ। यहाँलाई सर्वप्रथम त 2075 सालको धेरै धेरै हार्दिक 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 मङ्गलमय शुभकामना दिन चाहन्छु। पक्कै पनि 2075 सालमा पशुपतिनाथले यहाँहरूको हरेक इच्छा, हरेक कामनालाई पुरा गर्नुहुनेछ भन्ने म कामना गर्दछु। र यो 2075 सालमा हामीले यो उपद्रो टेली श्रृङ्खलालाई पक्कै पनि यहाँको मनमुटु छुने हिसाबले हामी आउने आशा गर्दछौँ। मलाई आशा छ पक्कै पनि तपाईँहरूको माया अनि सल्लाह सुझाव मैले पाउनेछु। र यसै गरी नै हामीलाई माया गर्दै युट्युब मार्फत पनि तपाईँहरूको घर, मोबाइल, आँगनमा हामी आउनेछौँ। पक्कै पनि त्यसका लागि हामीलाई साथ दिनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। त्यसका लागि यहाँले हामीलाई युट्युब मार्फत पछ्याउन सक्नुहुनेछ। जेसिका इन्टरटेनमेन्ट वा टिभी टुडे सर्च गरेर पनि हामीलाई हेर्न सक्नुहुनेछ। र 2075 सालमा यहाँको घर दैलो, यहाँको मनोकामना पक्कै पनि पशुपतिनाथले पुरा गर्नुहुनेछ भन्ने आशाका साथ हामी अझै आशा गर्नेछौँ, तपाईँहरूको न्यानो माया मुरी मुरी पाउनेछौँ भन्दै बिदा हुन चाहन्छु।
नमस्कार, म प्रकाश वन। तपाईँहरू हेर्दै हुनुहुन्छ उपद्रो टेलिसिरियल। यही आउँदै गरेको 2075 सालको हार्दिक मङ्गल शुभकामना।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्म स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना: नेपाल फिल्म स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851041491।
सबको ओठमा हाँसो छरियोस्, सबको मनमा हर्ष, नयाँ जोस र उमङ्ग बोकी आयो नयाँ वर्ष। पुरा हुन् सबैका आकाङ्क्षाहरू, स्वच्छ रहून् भावना, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
नववर्षको शुभकामना, नववर्षको शुभकामना, नववर्षको शुभकामना।